नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज हामीले देवगुरु बृहस्पतिको बारेमा चर्चा गर्नेछौँ। देवगुरु बृहस्पति कस्ता ग्रह हुन् र यदि कुण्डली हेर्नु पर्यो भने देवगुरु बृहस्पतिबाट कस्तो फलको प्राप्ति हुने गर्छ, के के हेर्न सकिन्छ र यदि गुरु खराब भए के हुन्छ र गुरु कुन राशिमा उच्च हुन्छन्, यसको बारेमा मैले चर्चा गर्नेछु। र आजको विषयमा देवगुरु बृहस्पति ज्ञान, धैर्य र मनोकामना कल्याणकारी र यसै गरी कार्य गर्ने खाले र दानवीर र धार्मिक संस्कार, उच्च उत्तरदायी पद, मुख्य न्यायाधीश, वकिल र धार्मिक गुरु, प्रोफेसर, निर्देशन, शिक्षाविद, सन्तान र विभिन्न उत्पत्ति, भक्तिपूर्णता भावना, तीव्र इच्छा, तीक्ष्ण अनुशासन, अधिकार, पदलेखन, योग्यता र ठुला दाजुभाइ, धन सम्पत्ति, आय, व्यापार र पति अनि बुद्धिमत्ता र परामर्शदाता, नेता र योग्यता, आध्यात्मिक चिन्तन र सत्यवादी र आध्यात्मिक झुकाव र उन्नति र भाग्यको वृद्धि गर्ने खाले विशेष गरेर देवगुरु बृहस्पति हुन्। र देवगुरु बृहस्पति यदि हामीले रत्न लगाउनु परेमा पुखराज रत्न र सुन विशेष गरेर यी दुई चिज प्रमुख हुन्। र यदि कुनै पनि व्यक्तिको कुण्डलीमा गुरु यदि उच्च भए यी सम्पूर्ण चिजहरू सजिलै प्राप्ति गर्ने गर्छ। गुरु अध्यात्मका गुरु हुन् र धर्मसँग सम्बन्धित हुन् र यदि जीवनमा सबैभन्दा ठुलो रक्षक व्यक्तिलाई चाहिँ गुरुले, जातकले मनोकामना, विवाह, सन्तान, सुख सुविधा, सम्पूर्ण इच्छा र सपनाहरू पनि पूर्ण गर्ने गर्छन्। धर्म र राजनीतिक र पण्डित बनाउने गर्छन् गुरु यदि उच्च भएमा। जो व्यक्ति जिम्मेवारीमा उच्चतम पद प्रतिष्ठा सजिलै प्राप्ति गर्छ, निश्चित रूपमा उनको कुण्डलीमा गुरु बलवान छन् भने गुरुले न्याय, प्रिय र अधिकारीको प्राप्त गराउने गर्छन् र लेखन, योग्यता र कारक ग्रह हुन्। जसको कुण्डलीमा गुरु बलवान स्थितिमा छन् भनेदेखि सामान्यतः र सानो कामले पनि कार्यक्षेत्रमा व्यक्तिलाई उच्च पद प्रतिष्ठा, उच्च स्थानमा लैजाने गर्छन् र मुख्य न्यायाधीश, जज र राष्ट्रिय दक्ष र राजदूत, मन्त्री र राज्यपाल, विश्वविद्यालयको विशेष गरेर लेक्चर र प्रोफेसर, राजगुरु र धार्मिक मुखिया, आध्यात्मिक नेता र विख्यात ज्योतिष र कुण्डलीमा यदि देवगुरु बलवान भएमा, शुभ स्थानमा भएमा यी सम्पूर्ण कुराहरू व्यक्तिले प्राप्ति गर्ने गर्दछ र गुरु मास्तिक र भित्रको शक्ति र रक्त प्रभाव र नियन्त्रण गर्ने गर्दछन्। गुरु यदि प्रधान व्यक्तिको विशेष गरेर कुनै विशिष्ट रूपबाट बुद्धिको कारक ग्रह पनि मानिएको छ र व्यक्तिले यदि देवगुरु बृहस्पति बलियो भएमा व्यक्तिले हरेक क्षेत्रमा व्यक्तिलाई प्रभावित पार्ने, अरूलाई विशेष गरेर मार्गदर्शन गराउन सक्ने अनुष्ठान आदि कार्यमा पनि निमित्त रूपमा व्यक्तिले अगाडि बढ्न सक्छ। यस्ता व्यक्तिहरू आफ्नो कार्यमा महत्त्वपूर्ण कामहरू गर्छन् र आफ्नो कुनै पनि कामहरू अधुरो छोड्दैनन्, जीवनमा सफलता ही सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू अनुशासन राख्ने गर्छन्। यस्ता व्यक्तिहरू कुनै पनि आदेश तुरुन्त पालना गर्ने गर्छन्, जस्तोसुकै होस्। यस्ता व्यक्तिहरू अरूलाई पनि सम्मान गर्छन्, आफूभन्दा ठुलाको पनि सम्मान गर्ने गर्छन्। यदि देवगुरु बृहस्पति आज्ञाकारक ग्रह हुन्, तुरुन्त पालन गर्ने, दयालु र यिनीहरू कुनै पनि जमिनी स्तर या अन्य विश्वसनीयता, दयावान र उच्च आध्यात्मिक प्रविधिका हुने गर्छन् र गलत सोचका हुने गर्दैनन् जसको कुण्डलीमा गुरु उच्च छ भने। र यसरी देवगुरु बृहस्पति व्यक्ति यदि उच्च भएमा अत्याधिक विश्वास गर्ने लायक हुन्छन्। यस्ता व्यक्तिहरूले कसैलाई पनि हानि पुर्याउँदैनन् र यदि उद्देश्यको साथ कार्यमा कुनै बाधाहरू पुर्याउँदैनन् र हानि पनि हुँदैन भनेर विशेष गरेर बताएको छ। यदि गुरु नीच भएमा व्यक्तिलाई अनेक प्रकारका जति पनि यी कार्यमा अहिले बताइएका छन् ती कार्यहरू सबै माइनस भएर जान्छन् र व्यक्तिले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। गुरु प्रधान यदि गुरु खराब भएमा विवाह हुँदैन र कुलको दोषहरू विशेष गरेर लाग्ने गर्छ र कुल विशेष गरेर खुसी हुँदैनन्। यस्ता व्यक्तिले विशेष गरेर धर्मसँग सम्बन्धित विशेष पूजापाठ आराधना गरिराख्नुपर्छ, दान पुण्य गर्नुपर्छ। गुरु प्रधान यदि व्यक्ति दर्शन शास्त्री अनेक प्रकारको वेद शास्त्रको ज्ञाता हुने गर्छ र उसँग असीमित मानसिक ऊर्जा हुने गर्छ। यस्ता व्यक्तिहरू कहिले निराश हुँदैनन्, आशावाद चिन्तित हुँदैनन्। यस्ता व्यक्तिहरू वजन बढ्ने प्रविधि अलि बढी हुने गर्दछ र आँखामा केही न केही उनीहरूको लागि दुनियाँ शान्ति प्राप्त गर्ने गर्दछन् र यस्ता व्यक्तिहरू धर्मप्रति उत्तरदायिता हुने गर्छन्, पछाडि हट्दैनन् र गुरु जन्म कुण्डलीमा यदि बलवान स्थानमा छन् भनेदेखि, केन्द्रमा छन् भने व्यक्तिले शक्ति प्राप्ति गर्ने गर्छ र कुण्डलीमा सबै दोषहरू टाढा हुने गर्छन् यदि देवगुरु बृहस्पति उच्च भएमा। कुण्डलीमा यदि गुरु द्वितीयमा, पञ्चमेशमा, सप्तमेशमा, भाग्येशमा या आयसमा भएमा व्यक्तिको लागि यो भावकारक ग्रह हुन्। जन्मकुण्डलीमा यिन भावमा यदि गुरु छन् भनेदेखि व्यक्ति अत्यन्तै महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। त्यसका कारणले व्यक्तिले सबै सफलताहरू प्राप्ति गर्ने गर्छ। यदि कुण्डली 6, 8, 12 भावमा देवगुरु बृहस्पति भए दुर्भाग्य, कुण्डलीमा दुर्भाग्यपूर्णता, भाग्य दुर्भाग्य हुने गर्दछ, जसका कारणले जतिसुकै शुभ बलवान भए पनि उसले परिणामहरू प्राप्त गर्न सक्दैन। सम्पूर्ण समस्यै समस्याबाट घेरिने गरिन्छ। यदि गुरु शुभ फल पाउनुभयो भने, यदि गुरु उच्च भएमा, विशेष गरेर द्वितीय, पञ्चमेश, सप्तमेश र भाग्येश र आयसमा यदि भएमा व्यक्तिले 16 वर्षको आयुबाट नै उसले किशोर अवस्थादेखि नै उच्च शिक्षा प्राप्ति गरेर सम्पूर्ण जीवनमा सफलतै सफलता प्राप्ति गरिसकेको हुन्छ। व्यवहारिक एकदमै हुने गर्दछ भनेर बताइएको छ। यसै कारणले गर्दाखेरि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।